हेलो, हाई, नमस्ते सम्पूर्णमा स्वागत छ फेरि पनि मेरो साइली मम्मी च्यानलमा यहाँहरू सम्पूर्णलाई।
नमस्ते।
आम्बो, जालीवाला पुन्युसँगै।
अनि यो काम गर्ने देखाउनु परेन।
ल साथीहरू, मेरो भ्लग सुरु गरिसकेको छु। हामी चाहिँ यहाँ माइजू भान्जा भएर चाहिँ यहाँ बङ्गुरको मासु पकाउन लागिरहेका छौँ। आजको हाम्रो बङ्गुरको मासु चाहिँ 7 किलो साथीहरू, 7 किलो बङ्गुरको मासु पाक्दैछ है। यस्तो यहाँ कराही पनि बसिसकेको छ, यहाँ पकाइसक्नु भयो मसलाहरू। सुँगुरको मासु चाहिँ यहाँ छ, 7 किलो सुँगुरको मासु यहाँ पाक्न लाग्यो साथीहरू। ल, कराही पनि बब्बाल पो छ त। ल, पकाउन सुरु भयो साथीहरू। ल, छोप्ने पनि पो भ्याएन रहेछ साथीहरू। अब मजाले आगोमा छोप्दै मिठो गरी पकाउने हो।
मजाको रहेछ मासु त है भाइ।
राम्रो छ आज मासु।
सोमबार परिहाल्यो।
केही छैन, सोमबार परे नि। यहाँ साथीहरू, हामीले चाहिँ अब बेसार लाउँदैछौँ होइन, बेसार अनि त्यस पछाडि नुन पनि लगाइदिन्छौँ। नचलाइ एकछिन छोपिदिनु न।
नुन लगायो भने पानी आउँछ नि मासुमा।
साथीहरू, ल साथीहरू, यत्तिको भइसकेको छ। बेसार र नुन लगाएपछि चाहिँ हामी छोपेर चलाउँदैछौँ। ल साथीहरू, फाइनली आधी उधी पाकिसकेको छ अहिले। डढ्दैछ भन्छ?
छैन भाइ, अहिलेसम्म चाहिँ डढेको चाहिँ छैन, एकछिनमा
आगो तानिदिनुपर्छ, डढ्दैछ। ल साथीहरू, हेर्दा हेर्दै खाउँ खाउँ लाग्ने भइसक्यो। यहाँ हाम्रो भान्जा बाबुले पकाउँदै हुनुहुन्छ, एकदम मिठो पकाउनुहुन्छ, तर अनुहार चाहिँ राम्रो देखेन है, उता त्यो एन्टीलाइट परेर।
मिठो बाचा गर भन्दै।
नारायण गोपालले कसरी गाएको छ अरे?
हैट, भन्दैन।
आगोमा पकाएको मिठो पनि हुन्छ अनि मजाले पनि पाक्छ साथीहरू। पिसेको। साथीहरू, अब हामीले चाहिँ मसलाहरू लाउँदैछौँ। अहिले चाहिँ जिरा लगाइदियौँ होइन। अहिले जिरा मात्रै लाउनु किन?
अनि अदुवा लसुन त पाकिहाल्छ नि, डढ्छ नि त।
यो पनि त पाक्छ त। जिरा। लगाइदिनु।
यो लसुन हो।
लसुन, अदुवा।
गार्लिक पेस्ट। अदुवा पनि धेरै लगाइदिनु। कत्रो पकाउनु भयो मसला पनि। मसला लगाएर।
मसलाहरू लगाएपछि चाहिँ मजाले चलाउनुपर्छ साथीहरू यसरी। आगो बेसी भयो कि डढ्दैछ जस्तो छ नि।
डढेको छैन।
छैन?
टाँसी मात्रै डढेको छ।
टाँसिरहेको छ। ए। आहा, क्या मिठो भन्दै हात चाटेको चाटेकै हुन्छ होला आजको पाहुनाहरूलाई। अलिअलि रक्सी पनि लाउँदै हुनुहुन्छ। रक्सी लायो भने चाहिँ मिठो पनि हुन्छ, प्लस डढेको पनि निस्किन्छ है साथीहरू।
रक्सी चाहिँ दुईतिरै जाँदैछ।
पाइपतिर पनि जाँदैछ।
पाइपतिर पनि, चुल्हातिर पनि।
बल्ने त ह्वार्र पो बल्छ त।
यो चाहिँ के हो?
हो रे, बल्ने रक्सी छ साथीहरू हामीसँग। साथीहरू, हामीले मसलाहरू पनि लगाइसक्यौँ। मसला लगाएर एकछिन भुटेपछि चाहिँ फेरि खोर्सानी लायौँ हामीले। ल, अब चलाइदिनुहुन्छ खोर्सानी लगाएपछि। आजको मासु चाहिँ दामी यम्मी भए जस्तो हुन्छ जस्तो छ हेर्दै साथीहरू। पक्कु स्टाइलले हुन्छ होला आज चाहिँ, मजाको मिठो यम्मी यम्मी।
टमाटर लगाइदिनु है?
हजुर?
टमाटर लगाइदिनु है?
टमाटर लाएर छोपिदिउँ। साथीहरू, हामीले चाहिँ टमाटर पनि लगाइदियौँ। अब यत्तिकै लगाएपछि एकछिन छोप्नुपर्छ होला।
पानी आउँछ होला नि त एकछिन।
एकछिन छोपेर पाक्न दिन्छौँ, त्यसपछि चलाउने हो, फेरि छोपिदिनुहोस्। टमाटर लाएर छोपेपछि चाहिँ हामीले चलाउनेछौँ। टमाटर पनि पाकिसक्यो अब। अलिअलि लगाइदिनु, डढे जस्तो छ।
टाँसेको छ, डढेको त छैन मैले।
मसलाहरू भएपछि डढ्छ।
साँच्चै नै यो मासु कस्तो हेर्दै राम्रो देखेको आज।
देख्नुभयो, अघिको त्यो जालीले भए तपाईँको यो हुन्थ्यो त यस्तो अप्ठ्यारो हुन्छ क्या त्यसले।
जाली चाहिँ चुला चाहिँ कता हल्लिने डर लाग्छ क्या।
चुला कमजोरी छ साथीहरू हाम्रो, पल्टी जाला जस्तो।
पल्टी पनि झर्दैन, झोल्दैन नि त। एक चाहिँ झर्छ होला।
बल्ल बल्ल पाकेको घोप्टी गयो भने त छैन त नि। ल साथीहरू, चलाउनु चलाउँदै चुला पनि भत्केछ उतापट्टिको त एउटा इट्टा झरेछ ऊ।
झऱ्यो? कता झरेछ?
ऊ पल्लोपट्टिको। ल अब खै म यताबाट पक्रिदिन्छु बनाउनु त। ऊ घोप्टिनु आँटिसक्यो, घोप्टिन्छ जस्तो छ साथीहरू। ल
है? के भएको छ?
झऱ्यो एउटा इट्टा ऊ झरिगएको छ।
चिम्टा खै चिम्टा? चिम्टा।
चिम्टाले हुन्छ?
हजुर?
हुन्छ? हुँदैन त, खै म यता पक्रिन्छु।
यता उचाल्नै पर्ने रहेछ।
ल। झन्डै घोप्ट्यो है साथीहरू, ल यस्तो। अर्को कता गयो? खै पक्रिने? त्यसले हुँदैन होला।
खै।
धरापवाला चुला छ साथीहरू।
चिम्टाले चेपिन्छ।
इट्टावाला हो, के अरे? चुला झरेर झन्डै।
लौ।
अन्त लु, राख्दे।
खै त?
बच्यो साथीहरू, झन्डै घोप्टी गयो आज हाम्रो मासु। ल है, ल है, ल है, के?
छुनु त यो?
फेरि पोल्यो। ल है, आज त कहाँ आफूले चाहिँ पोलिरहेछ, मलाई पो छुनु भन्नुहुन्छ, छुनु न।
आफू छुएर तान्नु छैन क्या तातो, छुनु न।
आठा, यो ताती गएछ साथीहरू, यो पनि। आगोको शक्ति है, बाब्रे। आम्मामा, याम्मी, याम्मी, याम्मी भइसक्यो साथीहरू, हेर्दा हेर्दै झन्डै घोप्टी पनि गयो हाम्रो तरकारी आज।
रक्ती लगाइदिने अब।
हुन्छ। अब चाहिँ साथीहरू हामी रक्ती लाउँदैछौँ। र साथीहरू हामी चाहिँ रक्ती पनि लायौँ अब। वाउ, याम्मी, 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 दामी देख्यो है। अब चाहिँ दामी भयो है, देख्यो मात्र होइन, यो चाहिँ आज यो खानेहरू चाहिँ औँला चाटेको चाटेकै भइजान्छ होला है साथीहरू। छोपिदिनुहोस्। अब हामीले फेरि छोप्यौँ। ल, छोपेर अब मजाले पाक्छ साथीहरू। ल साथीहरू, रक्ती लाएर बफाएपछिको अवस्था यस्तो छ हाम्रो बङ्गुरको मासुको। साथीहरू, हाम्रो करी यस्तो भइराखेको छ अहिले फाइनली। याम्मी, याम्मी, याम्मी।
कस्तो दामी भयो।
है।
रक्ती पनि दिनु पुगेको क्या।
के खानु भएको?
पञ्चअमृत।
यता फर्केर खानु न, उता फर्केर खानुहुन्छ त। ल, कस्तो रहेछ पञ्चअमृत? हैट, लु, लु।
कडा। आमामामा।
ढाल्छ है, ढाल्छ पञ्चअमृतले।
साँच्चै के कडा हौ?
हैट।
हैट। यो त दुई पानी हो क्या?
पञ्चअमृतले ढाल्ला। ल। यस्तो खाँदै पकाएपछि दामी त हुने भइगयो साथीहरू। ल साथीहरू, पाकिसक्यो। वाउ, भयो। अब फाइनली पाक्यो साथीहरू। दामी भयो, बब्बाल भयो है। रक्ती विथ मासु।
अघि चाहिँ खाँदा खाँदै सर्केर फेरि ट्राई गरेको, कतिको सर्किन्छु भनेर।
ट्राई। ल।
अहिले चाहिँ सर्किन है।
सर्केन, बानी परे जस्तो छ।
बाहिर गएर फ्रेस भएर होला।
आँखा पनि रातो रातो भइसक्यो पो नि त अहिले।
यो त आगोले हो।
आगोले हो। ल, हाम्रो यहाँ तरकारी पनि पाक्यो साथीहरू। साथीहरू, फाइनली पाक्यो। अब यहाँ दुईजनाले चाख्दै हुनुहुन्छ। कस्तो भयो त्यसको प्रतिक्रिया खाएपछि भन्नुहुनेछ दुईजनाले।
डबल छ।
साथीहरू, फाइनली पाक्यो हाम्रो तरकारी। अब यसको आगो पनि हामीले सबै तानिदिँदैछौँ, मार्दैछौँ। अब एकछिन यहीँ छोपेर चाहिँ यहीँ राख्ने।
म त बस्छ खान्थ्यो।
ल, अब यहाँ भान्जाले चाख्दै हुनुहुन्छ। दामी भयो?
दामी भएछ, मिठो।
हो, आगोमा पकाएको त दामी यम्मी हुन्छ हौ।
गाउँठाउँतिर क्या सुँगुर काटेर भुटो खाएको जस्तो भयो।
है, त्यस्तै देख्यो पनि।
तिमीलाई कस्तो भयो? क्यामेरा अगाडि भन्दैन। होइन, मिठै छ। साँच्चै भयो त माइजू, गाउँहरूको जस्तै भएको छ क्या भुटुवा। ल हौ।
आजको मासु पनि राम्रो थियो क्या, मासु अनुसार हुन्छ मिठो नमिठो। ल, पाकेर पनि दुईजनाले चाखिसक्यो साथीहरू, फिडब्याक राम्रो आयो, जस मिठो भयो अरे। आजको मेरो यो भ्लग चाहिँ यहीँ इन्ड गर्दैछु, दुईजनालाई साँची राखेर।
Thank you for watching.
Bye bye, thank you for watching.